अभिनेत्री नीता ढुङ्गानाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुला पत्र लेख्दै देशको इज्जत बचाइदिन अनुरोध गरेकी छन्। उनले आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै प्रधानमन्त्रीलाई नेपालको इज्जत जोगाइदिन र नेपाली जनताको भावना बुझिदिन अनुरोध गरेकी हुन्। भारतको ओडिसा स्थित केआईआईटीमा भएको प्रकृति लम्सालको घटना र सोही घटनाको सत्यतथ्य छानबिन गर्न माग गरेका प्रदर्शनरत नेपाली विद्यार्थीहरूमाथि गरिएको अत्याचारलाई मध्यनजर गर्दै नीताले खुलापत्र लेखेकी छन्। पत्रमा उनले लेखेकी छन्, प्रिय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, नमस्कार। म कलाकार नीता ढुङ्गाना। केही समय यतादेखि फोटो खिच्ने र फोटो खिचाउने काम बाहेक देशको उन्नति, प्रगति र देशमा के भइरहेको छ भन्ने हामीले हजुरको आफ्नो प्रोफाइलबाट केही देख्न पाएका छैनौँ। कुनै समय हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जस्तै हुनुपर्छ भनेर ठाँटले भन्ने म आज दोधारमा छु। नीताले आफ्नो मनमा धेरै प्रश्नहरू गडिएर बसेको बताउँदै ओलीलाई प्रश्न गरेकी छन्, म मात्र होइन जसले तपाईलाई राम्रो सोच्ने तपाईका प्रिय जनता छन्, उनीहरूको मनमा पनि धेरै प्रश्न गडिएर बसेका होलान्। खै त्यो जोस, खै त्यो जाँगर, खै देशप्रतिको केही गर्छु भन्ने भावना, खोइ त्यो दृढता आज देखिएको छैन प्रधानमन्त्रीज्यू। नीताले पत्रमा राजनीतिक कुरा र नीतिबारे आफूहरूलाई थाहा नभएको पनि जनाएकी छन्। हामीले देशको हित र नेपाली जनताको लागि तपाईले बोलेका शब्दहरूमा विश्वास गर्ने हो। तपाईले देखाएका सपनाहरूमा हामीले आफ्नो सपना देख्ने हो। तर यो विश्वास विश्वासमा मात्र सीमित रह्यो, सपनामा मात्र सीमित रह्यो। दुःख लाग्छ हामीलाई प्रधानमन्त्रीज्यू। उनले भारतको ओडिसामा घटेको प्रकृति लम्सालको केसले आफूलाई दुखी तुल्याएको पनि बताएकी छन्। भर्खरै मात्र भारतको एउटा विद्यालयमा एउटा नेपाली चेलीलाई हामीले गुमाउनु पर्यो। धेरै नेपाली विद्यार्थीहरूलाई त्यहाँबाट कुटपिट गरेर निकालिएको छ। उक्त विश्वविद्यालय व्यवस्थापन समितिको अध्यक्षले नेपाली चेलीको न्यायको मागको अपहेलना गर्दै प्रतिकार गर्ने क्रममा यस विश्वविद्यालयको बजेट जति तिमीहरूको देशको राष्ट्रिय बजेट पनि छैन भनेर नेपालको बेइज्जत गरेकी रहिछन्। उक्त विश्वविद्यालयले लगाएको आरोप यथार्थ भएको नीताको भनाइ छ। अन्तर्राष्ट्रिय मञ्चमा देशकै बेइज्जत भएको भन्दै उनले प्रधानमन्त्रीलाई आग्रह गर्दै लेखेकी छन्, कहिलेसम्म यस्तै बेइज्जत हामीले खेपिरहनु पर्ने हो? नेपालको यो हालत कसले बनायो? विगत केही वर्षदेखि नेपालको शासक तपाईहरू काङ्ग्रेस, एमाले, माओवादी हो। अब यो बेइज्जतको जिम्मेवारी तपाईहरूले लिनुपर्ने कि नपर्ने? बिन्ती छ, नेपालको इज्जत जोगाइदिनुस्। बिन्ती छ, नेपाली जनताको भावनालाई बुझिदिनुस्।